हेलो नमस्ते सबैजनालाई। आज मैले फेरि एउटा सानो भिडियो यो जुन घ्युकुमारीको बारेमा लिएर आएको छु। आज यदि तपाईँ मेरो च्यानलको नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। र आज चाहिँ यहाँ तपाईहरुले देखिसक्नुभयो, यो मेरो नङ हिजो ढोकाले गर्दाखेरि गएको थियो। ढोका खोल्दाखेरि यो अन्जानमा ढोकामा ठोकिएर नङ यसरी गएको थियो र त्यति नै बेला मैले चाहिँ यहाँ एलोभेरा आफै यहाँ रोपेको छु र त्यो एलोभेरालाई काटेर यसलाई सफा पानीले पखालेर अनि मेरो घाउलाई पनि सफा पुसेर यो भित्रको चोप यो जेललाई निकालेर मैले चाहिँ यहाँनिर ठप्पै लगाएर एकछिन ओभाएँ। अनि हल्का ओभेपछि चाहिँ वरिपछि चाहिँ पुसेँ। अनि यो माथि उपरमा चाहिँ यत्तिकै राखेर मैले त्यो घाउमा लगाउने सेल टेप हो कि के भन्छ हो त्यो लगाएको थिएँ। अनि यो बेलुका पनि खासै दुखेन त्यति साह्रो। अनि आज चाहिँ यत्तिको ऊ भइसक्यो। हिजो त एकदमै डरलाग्दो थियो, रातो न रातो खुन पनि निकै जाँदो रहेछ नङ जाँदाखेरि। अनि मलाई चाहिँ यो मेरो लागि चाहिँ एकदमै ठुलो उपयोगी भएको जस्तै लाग्यो। मैले पानीमा पनि भिजाइरहेको छु घाउलाई, तर दुखेको पनि छैन, घाउ पनि एकदम सुकिसकेको छ। त्यो भएर तपाईहरुलाई पनि कुनै बेला यस्तो चोटपटक लाग्दा पनि चोट लाग्ने बित्तिकै त्यो चोटलाई पखालेर अनि यो एलोभेराको झोल यो के भन्छ चोप यसलाई जेललाई लगाउनु भयो भने पनि तपाईको घाउ दुख्दैन। त्यो चाहिँ मैले पहिले पनि भोगेको हो, तर अहिले चाहिँ यो मेरो नङ यस्तरी गएको थियो र पनि हेर्दा त दुख्ला जस्तो छ, तर एउटा केही पनि दुख्दैन। म मजाले चप्पलहरू लाएर हिँड्छु, तर केही दुखेको अनुभवै भएको छैन। त्यो भएर यसले चाहिँ एकदमै हाम्रो घाउलाई चाहिँ एकदमै राम्रो गर्छ यो एलोभेरालाई चाहिँ। यो चाहिँ पहिला पनि मलाई थाहा थियो, कपालहरू अथवा फेसमा पनि लगाउँछ, तर मलाई फेसमा चाहिँ अलिकति मेरो सेन्सिटिभ स्किन भएकोले गर्दाखेरि अलिक चिलाउँछ, त्यो भएर लाउँदिनँ। तर म आगोले पोल्दा अनि कपालमा अनि यो काटेको घाउहरूमा चाहिँ म एकदम चलाउँछु। योले चाहिँ एकदमै छिटो निको हुन्छ, यसले घाउलाई एकदम समातेर टाइट पनि बनाउँछ, त्यस्तो त्यो यसलाई चाहिँ एकदमै ठुलो काम गर्छ। त्यो भएर यो चाहिँ मलाई एकदम सेयर गर्नु मन लाग्यो, किनभने मैले आजभन्दा पहिले पनि साडीहरूको मैले जे जस्तो जानेको कुराहरू तपाईहरुको सामु सेयर गरिराखेको हुन्छु कुनै बेलामा, तर ढिलो छिटो त भइहाल्छ। अहिले लकडाउनले गर्दाखेरि हाम्रो यो पसल चाहिँ मजाले खोलिसकेको छैन, त्यो भएर अस्ति नै एउटा सानो भिडियो लगाएको थिएँ, त्यो पनि तपाईहरुले कति मन पराइदिनु भयो। र यो त झन् एकदमै उपयोगी, अब घरमा केटाकेटीहरूले हात काट्यो भने चोटपटक लाग्यो भने पनि यो एलोभेराको यो घ्युकुमारीको झोल चाहिँ यो चोप चाहिँ यो जेल चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भएर तपाईहरुले पनि यसरी उ गर्नुहोला, यसरी आत्तिनु पर्दैन। कुनै चोटपटक लाग्यो खुन गयो भने पनि आत्तिनु पर्दैन। यो जेल लगायो भने तपाईहरुको जिउस मजाले जेल लगाउने अनि त्यो घाउलाई सुकाएर त्यत्तिकै तपाईहरुले बेलुका आनन्द गरी उ गर्नुभयो भने पनि खुल्ला गरेर सुत्नुभयो अथवा के गर्नुभयो भने एकदमै छिटो निको हुन्छ। यो चाहिँ मेरो भोगाइमा पनि हो, अब अरू धेरै कुरामा नै काम दिन्छ, तर पनि यो घाउमा चाहिँ एकदमै उपयोगी हुन्छ है साथीहरू। अनि यो जुन आगोले पोल्यो भने पनि यो एकदमै शीतल बनाउँछ। त्यो पहिला गाउँघरमा पनि अब यही हो पहिला चलाइन्थ्यो हैन, बच्चामा पनि मलाई त्यो थाहा छ, तर यो चाहिँ अहिले पनि मैले रोप्नु चाहिँ रोपिरहेको छु। त्यो भएर यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ। र तपाईहरुलाई पनि यस्तो चोटपटक लाग्यो भने यो एलोभेराको यो चोप चाहिँ यो जेल चाहिँ लगाउनु होला, तपाईहरुको निकै हुन्छ। मेरो त हिजोको आज त लगभग निकै भएको बराबरै भइरहेछ। यस्तरी यो हेर्दा रातो देखे पनि यो खासै उ भएको छैन। र अन्तमा फेरि पनि तपाईहरुलाई यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट र एकदमै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनभने यो एकदमै उपयोगी छ। त्यही भएर ल अन्तमा तपाईहरुले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र फेरि पनि तपाईहरुलाई अनुरोध गर्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। हवस् त नमस्ते, फेरि भेटौँला।